समुद्र, 4 घृतोद समुद्र, 5 दधिमण्डोद समुद्र, 6 क्षीरोद समुद्र, 7 शुद्धोद समुद्र, जम्बुद्वीप क्षारोद समुद्रले वेष्टित छ। त्यहाँ अग्निन्द्र नाम राजाले राज्य गर्दछन्। प्लक्षद्वीप सुरोद समुद्रले वेष्टित छ। त्यसमा इद्म जीव नाम राज्य नामका राजाले राज्य गर्दछन्। शाल्मली द्वीप सुरोद समुद्रले वेष्टित छ। त्यहाँ यज्ञ बाहु राजा छन्। कुशद्वीप घृतोद समुद्रले वेष्टित छ। त्यहाँ हिरण्यरेता राजा छन्। क्रौचद्वीप क्षीरोद समुद्रले घेरिएको छ। त्यसमा धृतराष्ट्र राजा गर्दछन्। शाकद्वीप दधिमण्डोद समुद्रले घेरिएको छ। त्यहाँ मेधातिथि नामका राजाले राज्य गर्दछन्। पुष्कर द्वीप सुधोद समुद्रले वेष्टित छ। त्यहाँ वीतिहोत्र राजा राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 4 लाख कोश छ। यसको आकार कमल गट्टा जस्तै छ। यसमा 9-9 हजार योजनका 9 खण्ड छन्। यस प्रकार सृष्टि गरिसके अष्टपर्वत सृष्टि गरे। कुन कुन भने सुमेरु पर्वत, 2 गन्धमादन पर्वत, 3 कैलाश पर्वत, 4 हिमालय पर्वत, 5 त्रिकुट पर्वत, 6 त्रिकुट चित्रकूट, 6 त्रिकुट, 7 चन्द्रान्तक पर्वत, 8 चन्द्रकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको तपस्या गरे। दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भए। ब्रह्मण तिम्रो तपस्याले म प्रसन्न भएँ, ब्रह्म आग भन्ने आज्ञा भएको सुनि ब्रह्माले अनेक उपचारले शिवको पूजा गरी स्तुति गर्न लागे। हे ईश्वरी, आफैले अनेक ब्रह्माण्डको रचना गरे, आफैले आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि नसकेको म कसरी सकौँला? कसरी समर्थ हुनेछु? हजुरको कृपाले द्वीप समुद्र पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकौँ, यही वर दिनु हवस् भनी बिन्ती गरे। ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेवले आज्ञा भयो, ब्राह्मण तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो।
वरदान दिनुभयो, वरदान दिनुभयो, ब्रह्माजीलाई महादेवले वरदान दिनुभयो।
शिवले। वरदान दिनुभयो, वरदान दिनुभयो, ब्रह्माजीलाई शिवले वरदान दिनुभयो, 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 वरदान दिनुभयो।